Subscribe to my channel and click on the bell icon to get notifications about new videos.
काम यस्तो गर्नु कि नाम रोशन भइदियोस्, तर नाम यस्तो रोशन गर्नु कि सुन्ने बित्तिकै काम भइदियोस्। मृत्यु त्यो होइन जब तपाईँ यो संसार त्यागेर जानुहुन्छ। मृत्यु त तब हुन्छ जब तपाईँ मनलाई त्यागेर आफैलाई हराउनुहुन्छ भने। धनी यति हुनु कि संसारको कुनै पनि किम्ती चिज किन्न सकियोस्, तर किम्ती यति साह्रो हुनु कि संसारको कुनै पनि धनीभन्दा धनी मानिसले तपाईलाई किन्न नसकियोस्। डर त मलाई पनि लागेको थियो दूरी देखेर, तर म अगाडि बढ्दै गयो बाटो देखेर। अरे आफै आफ आउँदै गयो नजदिकमा मेरो मन्जिल, मेरो हौसला देखेर। जमानाको नजरमा अलिकति जिद्दी भएर हिँड्न सिकौ साथी हो, नत्र मोम जस्तो मुटु बोकेर हिँड्यो भने सबैले जलाउने काम मात्र गर्दछ। सफलताले तपाईको परिचय दुनियाँलाई गराउँदछ र असफलताले तपाईलाई दुनियाँको परिचय गराउँदछ। जस कसैले पनि आफ्नो मन्जिल पाउने चाहना राख्छ भने उसले समुद्रमा पनि पत्थरको पुल बनाएर आफ्नो बाटो बनाउन सक्छ। यदि जिन्दगीमा कुनै खराब विचार आयो भने यो सोच्नु कि तपाई जुन चाहिँ जिन्दगी जिउनु भइरहेको छ त्यो कसैको लागि एउटा सपना हुन सक्छ। यदि जिन्दगीमा कुनै खराब विचार आयो भने यो सोच्नु कि तपाई जुन चाहिँ जिन्दगी जिउनु भइरहेको छ त्यो कसैको लागि एउटा सपना हुन सक्छ। कसैले त्यो ईश्वरलाई सोध्यो कि मनुष्य जातिमा सबभन्दा तपाईको नजदिकमा को छ? अनि ईश्वरले भन्यो, त्यो मनुष्य जसमा बदला लिनुको तत होस् र उसले तरै पनि माफ गरिदियोस्। जब तपाईलाई कसैले आएर सोध्यो भने के प्रेममा हुनुहुन्छ, तब तपाई गर्वसँगले भन्न सक्नुहुनेछ कि होइन, म प्रेममा होइन, तर प्रेम मसँग छ। सपना अनि लक्ष्यमा एउटै अन्तर छ। सपनाको लागि बिना मेहनतको निन्द्रा चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत। मान्छेले भन्छ पैसा छ भने मात्र म कुछ गरेर देखाउँछु, तर पैसाले भन्छ तँ कुछ गरेर देखा, अन्त मात्र म आउनेछु। जिब्रो मनुष्य जातिको गुलाम हुन्छ, तर बोल्नु अगाडि अनि बोलेपछि मनुष्य आफ्नै जिब्रोको गुलाम बनिन्छ। याद राख्नु कि जब मानिसहरू खाँचो परेको बेलामा तपाईलाई सम्झिन्छ भने नरिसाउनु, किनकि तपाई एउटा रोशनी जस्तै हो जो उनीहरूले तब याद गर्दछ जब अन्धकार हुन्छ। एउटा साँचो व्यक्तिले तपाईसित हरेक प्रकारका बात गर्दछ, तर एउटा धोका दिने व्यक्तिले केवल तपाईलाई राम्रो लाग्ने बात मात्र गर्दछ।